नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले फेरि सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। पछिल्लो एक हप्तामा मात्रै अध्यक्ष नेपालले सार्वजनिक रूपमा तेस्रो पटक प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन त्यागेर एमाले र रासोपालाई साथमा लिएर अगाडि बढेको केही दिनपछि सरकारमा सहभागी भएको नेकपा एस र त्यसका अध्यक्ष माधवले यसरी पटक पटक सरकार छाड्ने धम्की दिँदै आएका छन्। खास गरी सत्ता फेरबदल हुँदा आफूलाई जानकारी नै नगराएको भन्दै असन्तुष्ट देखिएका माधव पार्टीभित्रको दबावकै कारण प्रचण्ड सरकारमा सहभागी भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको चेपुवा र सहमति अनुसारको भाग नपाएकै कारण यस्ता अभिव्यक्ति दिने गरेको बताइन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग हिमचिम बढाउँदै लगेका माधवले देउवाकै आड पाएका कारण यस्तो अभिव्यक्ति दिएको हुन सक्ने पनि अर्कोतर्फ विश्लेषण गरिएको छ। प्रचण्डसँग भाग खोज्न पनि यो रणनीति अपनाएको विश्लेषण गर्ने गरिन्छ। यसैबीच शुक्रबार काठमाडौँको एक कार्यक्रममा सम्बोधन गर्न पुगेका अध्यक्ष नेपालले वर्तमान राजनीति र यहाँको मौसम उस्तै उस्तै रहेको टिप्पणी गर्दै जुनसुकै बेला जस्तोसुकै परिणाम पनि आउन सक्ने बताए। राजनीतिक स्थायित्व, परिवर्तन, विकास देशका लागि चाहिएको भए पनि त्यो अनुरूप हुन नसकेको उनको भनाइ थियो। साथै अध्यक्ष नेपालले सरकारलाई दम्ब नदेखाउन चेतावनी पनि दिएका छन्।
अहिलेको सरकारको बारेमा अरू धेरै मैले तितो पिरो केही भन्नु छैन। बिहान मात्रै भेटघाट भएको छ, भेट्न आएको छैन। यहाँ आएर फेरि के के भन्नुभयो भने फेरि गुनासो गर्ने मौका दिन पनि भएन। त्यसो हुनाले हामीले चाहन्छौँ राम्रो ढङ्गले चल्नुहोस्। राम्रो ढङ्गले चल्दा हामीलाई केही गुनासो छैन। राम्रो ढङ्गले चल्नुभयो भने गुनासो मात्रै होइन, के के हुने हो के के हुने हो भन्न सकिँदैन।
यसअघि अध्यक्ष नेपालले गृह जिल्ला रौतहट र ललितपुरमा आयोजित कार्यक्रममा पनि सरकार छाड्ने र जस्तोसुकै उथलपुथल गर्ने क्षमता प्रचण्डमा मात्रै नभएर आफूमा पनि भएको बताएका थिए। ललितपुरमा त प्रधानमन्त्री प्रचण्डलाई छेउमा राखेर उनले वर्तमान सत्ता गठबन्धनको आयु छोटो भएको घोषणा नै गरेका थिए। नेपालको राजनीति जटिल रहेको बताएका उनले प्रचण्डले छोटो समयमा गठबन्धन फेरिरहेकाले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न उठिरहेको भन्दै गठबन्धनको परिस्थिति सहज नभएको बताएका थिए।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीले दिनुभयो, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँला, तर म नभन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ।
यसरी हेर्दा पार्टीको आधिकारिक धारणा अध्यक्ष नेपालले बोलेका छन् कि आफ्नो असन्तुष्टि पोखेका छन् भन्नेमा धेरैले शङ्का व्यक्त गरेका छन्। पार्टीकै सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकार ढाल्ने कुनै मनसाय नरहेको र वाम एकताको आधार तयार हुँदै गएको अभिव्यक्ति दिइरहेका बेला अध्यक्ष नेपालमा देखिएको यो छटपटी केका लागि भन्ने प्रश्न उठेको छ। हुन त नेपाली राजनीतिमा सकिन्छ पावर देखाऊ, सत्ताको भोग गर, सकिँदैन चर्को आलोचना र विरोधमा उत्रिएर अर्कोलाई नाङ्गो झार पार भन्ने प्रवृत्ति देखिएको छ। सत्ता भागबण्डादेखि मालदार स्थानमा आफ्नो पार्टीका मान्छे पुर्याउन अनेक प्रयत्न गर्नेहरू पनि प्रशस्तै छन्। सत्ता र शक्तिका लागि जस्तोसुकै हरकत गर्ने परम्पराको थालनी भने 2047 साल यता देखिँदै आएको हो। तर गणतन्त्र स्थापनापछि यसले थप मलजल पाएको छ, जसका कारण वर्तमान दल र त्यसको नेतृत्वप्रति जनता सन्तुष्ट छैन। अर्कोतर्फ यही व्यवस्थाले जन्माएका नयाँ भनाउँदाहरू अधिकांशको चरित्र पनि उही र उस्तै गतिमा अघि बढ्दा माधवको पनि स्वार्थ बाजिएको पो हो कि? सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।